औषधि खाने भनेर हेर न। आमै, आमै। गुड। रातभरिको मेहनतको फल यस्तो हुन्छ भने ए हावा हो। क्यामेराम्यानहरू खतरा खतरा आएर हाँस्दा हाँस्दा भइदियो। मोबाइलहरू बच्छ नि, हामी चाहिँ पढ्नु। गुड। कति मेरो सेकेन्ड सिजन भनौँ न। हेलो, हाई, सेवा सेवाहरू, नमस्ते, good afternoon everyone, welcome back to my new vlog. It's me Anita Rai. So अहिले चाहिँ म फटाफट फटाफट लुगा उठाउनको लागि आइरहेको थिएँ, दिदीहरूले उठाइदिँदै हुनुहुँदो रहेछ। अनि सो म चाहिँ भर्खरै सावर लिएर तर तल घरकै बाल्कनीमा बसिरहेको थिएँ। अनि यसो निहुरेर म चाहिँ नेल पोलिसलाई रिमुभ गरिरहेको थिएँ उँधो हेरेर। अनि थप थप्चिन्छ पानी माथिबाट। अनि मेरो कपालबाट कति ठुल्ठुलो पानी झरेको छ, फेरि त्यहाँ पर पुगेछ भनेर लिटरली कमेडी भइरहेको थियो। अनि यसो हेरेको त भरे बाहिर आकाशबाट पानी पो पर्दो रहेछ। अनि सो फटाफट कुद्दै आएको, दिदीहरूले उठाइदिँदै हुनुहुँदो रहेछ। बट यहाँ त फेरि सानो सानो छ बाहिर रहेछ त। कति मिठो हावा आएको, वाउ, अमेजिङ वेदर। बस्नु छैन एकछिन त, यस्तो मिठो वेदर, यस्तो मिठो हावा खानुपर्छ नि। सो म चाहिँ कपडा उठाउनको लागि भनेर आएको, बट यस्तो मिठो हावा आएको छ भनेर मलाई पत्तै थिएन। यहाँ आएपछि मलाई थाहा भयो। जस्तोको जुनसुकै कुराहरू पनि त्यो बेला यति इम्पोर्टेन्ट, सानो सानो चिजबाट पनि कति खुसी मिलिरहेको हुन्छ नि। So I am so happy for this moment, किनकि यस्तो मिठो हावा आइरहेको छ। अनि यो के भन्छ अरे, समर सिजनमा त छुट्टै मिठो हुन्छ कि हावाको। अनि यो पानी पर्न लागेको बेला कस्तो मजा लाग्छ मलाई चाहिँ। सो त्यो फिल गरिरहेको चाहिँ हो, आकाश कराएको होला भनेको बाइक रहेछ। अनि यो मोमेन्टलाई एकछिन म इन्जोय गर्छु साथीहरू। सो अघि यस्तो मजाले हावा चलिरहेको छ, अहिले यस्तो मजाले पानी चाहिँ परिरहेको छ है साथीहरू। वाउ, यस्तो चिसो भइरहेको छ वेदर। अनि यस्तो मिठो ठिकठाक वेदर भइरहेको छ नि अहिले। अनि यहाँबाट रमित हेर्नुको मजा नै छुट्टै छ। सो यो पानी परिसकेपछिको वेदर अनि यो बाटोहरू त्यस्तो पनि हुन्छ नि त। सो म चाहिँ भिडियो बनाउँछु भनेर सोचिरहेको छु आज पनि। Let's see, time भयो भने। अनि दिदीहरू बाबाहरूलाई लिनु जानुभएको छ भर्खरै भर्खरै। मजाले पानी पनि परिरहेको छ। अनि सो के गरौँ के गरौँ भनेर एकदम एक्साइटेड भइरहेको छु म चाहिँ। अहिलेसम्म यस्तो मिठो हावा चलिरहेको थियो नि त। अनि म चाहिँ हेयर ड्राई गरिरहेको थिएँ। अनि दिदीले अनि के हेयर ड्राई गर्छस् नि, ऊ हावाले नै तेरो कपाल योभन्दा उडाउने खालको आइरहेको छ भन्दै हुनुहुन्थ्यो। अनि सो साँच्चीको त्यस्तो मजाले आइरहेको थियो, बट अहिले चाहिँ पानी परिरहेको थियो। वाउ, कस्तो चिसो। धीमी धीमी बातें शहद सुगम मौसम, पिया मेरे ऐसे मौसम अब आएंगे हरदम।
बस रुलाएगा क्या?
कान्छी, यो राखी गरौँ ल। यो दादाको दिदीले। अँ, भाइको हो नि। काली, कति ल्याउने देखेको? स्कुलमा क ख गरे हो र? यहाँ हेर, हेलो भनिदेऊ, म स्कुलबाट आएको भनिदेऊ, आएको ज्ञानी भएको भनिदेऊ। यहाँ हेर, यता हेर। ए, ठिक ठिक।
हजुर।
कान्छी, हजुर भन। मुख पुसी गर्नु पर्थ्यो नि त हौ अनि। हँ?
2 hours later.
अहिले लिम्बू लिनको लागि जाँदैछु। अलमोस्ट 7 बजिसकेको छ। अनि मलाई आज यस्तो भिडियो सुट गर्छु भनेको यति धेरै इरिटेट लागिरहेको छ नि, गरिनँ भनेर पछुतो लागिरहेको छ। किनकि यस्तो राम्रो वेदर भइरहेको थियो, पानी परिरहेको थियो नि त, अनि त्यसपछिको वेदरै छुट्टै थियो। वा, म त यहाँ रोड देखाउनु पर्यो भनेर भिडियो स्टार्ट गरेको, किनकि यति मिठो वेदर भइरहेको छ अघि पानी परेर। अनि मलाई किन पनि, हँ? खै?
त्यो लाइट हो,
फर्स्ट उ त्यो के हो?
लाइट हो।
होइन कि त्यो के भन्छ नि, त्यो एउटा बिल्डिङ छ नि, त्यो के हो?
अनि यहाँनिर यति सफा छ बाटो।
कुन बिल्डिङ हो त्यो?
यहाँनिर भत्काएको छ। के बिल्डिङ भन्छौ?
उ त्यो के ठुलो बिल्डिङ
खै ए अपार्टमेन्ट हो।
उ त्यो यता लग्दैछु है।
ओइ खै यहाँनिर ठ्याक्कै बिल्डिङ, त्यो अपार्टमेन्ट हो कि
त्यता के गर्ने हो?
मान्छेहरू बस्ने यहाँ। सो हामी चाहिँ भर्खर घर आइपुग्यौँ अस्तिको पछि अनि यति धेरै थकान लागिरहेको छ लिटरली।
हेलो,
यति थोरै बाटो हिँड्दाखेरि माथि छ भनिरहेको छु त, चाबी लिएर आउनु।
होला सुनेको छैन, माथि छ।
त्यो चिप्स यता ल्याऊ त, चिप्स त्यहीँ राख, अहिले भाइहरू झगडा गरिरहेको छ नि। अघिसम्म यस्तो मिठो हावा आइरहेको थियो, फेरि अहिले ढ्याप्प हावा छैन कि, अनि त्यो भएको कारणले गर्मी भइरहेको छ। प्लस मलाई यस्तो भोक लागिरहेको छ, लिटरली उभिन कस्तो गाह्रो भइरहेको छ। सो फटाफट खाजा साजा बनाएर खानु पऱ्यो, थोरै भए पनि बाँच्नको लागि, अहिलेको लागि। र म चाहिँ यहाँ कपडा पनि उठाउँदै प्लस पानी पनि हेर्दै माथि आइरहेको थिएँ। तपाईँलाई म एकछिनमा देखाउँछु। यस्तो मजाको वेदर भइरहेको छ है बाहिर, मजाको भन्दा पनि मिठो। अनि मेरो आँखाले छुट्टै भिजुअल खेलिरहेको छ। सो त्यो चाहिँ के हो भन्नुहुन्छ भने जुन ओ तर कालो देखिँदो रहेछ कि यो क्यामेरामा चाहिँ। यति मिठो भइरहेको छ नि यो weather. I can't describe this moment, situation, this time. Definitely बाहिर निस्केर हेर्नु होला, यस्तो मिठो यस्तो राम्रो वेदर भइरहेको छ है। अनि म त अघिदेखि आएर यस्तो हेरिरहेको छु है, अनि तपाईँहरूलाई पनि देखाउनु पऱ्यो भनेर। जुन अब मैले चाहिँ पर्सनली त्यो फिल गरिरहेको हुन्छ कि अब कति आफ्नो काममा बिजी भइछ नि त, सबैजना आफ्नो आफ्नो काममा बिजी भइरहेको हुन्छ। अनि यो सिचुएसन, यो समयलाई स्पेन्ड गर्न पाइरहेको हुँदैन, देखिरहेको हुँदैन। अब नर्मली मैले चाहिँ देखिरहेको हुँदैन। अनि कहिलेकाहीँ बाहिर निस्किँदाखेरि बेलुका बेलुका बाहिर निस्क्यो भने यस्तो मजाले जुन लागिरहेको हुन्छ, त्यो देख्दा वाह यस्तो पनि भइरहेछ भनेर अनि त्यो अर्कै दुनियाँमा पुगिन्छ। अनि सो त्यो रियलाइजेसन, त्यो फिलिङ्स छुट्टै हुन्छ। अनि सो अहिले पनि मैले लिटरली यो तल जुनको छाया देखिरहेको थियो कि, अनि मैले पनि तपाईँहरूलाई देखाउनु पऱ्यो भनेर सो मैले भिडियो स्टार्ट गरिरहेको छु। बट देखाउन मजाले सकिएन, किनकि अब मैले यताबाट खिच्दाखेरि चाहिँ कालो देखिँदो रहेछ। सो त्यो भएको कारणले। बट तपाईँहरू डेफिनेटली बाहिर निस्केर हेर्नु होला, यस्तो राम्रो छ अहिलेको मौसम। यो मनसुन सिजनमा चाहिँ अब बाहिर निस्केर छुट्टै रमाइलो हुन्छ, छुट्टै शीतल पनि हुन्छ। प्लस जुनको उज्यालोको मुनि बसेर हेर्नुको मजा नै छुट्टै हुन्छ। सो तपाईँहरू डेफिनेटली निस्केर हेर्नु होला, बेलुकाको समय स्पेन्ड गर्नु होला। अफकोर्स गरिराख्नु भएको छ नि त, डेफिनेटली मजा आइरहेको होला सबैजनालाई है। मेरो फिलिङ्स तपाईँहरूले सम्झिराख्नु भएको होला। बट तपाईँहरूले कसै कसैले देख्नुभएको छैन भने डेफिनेटली बाहिर निस्केर हेर्नु होला। बट अब फ्यामिलीसँग, आफ्नो मन परेको मान्छेसँग टाइम स्पेन्ड गर्नुको मजा नै छुट्टै हुन्छ। सो सबैजनाले आफ्नो आफ्नो तरिकाले स्पेन्ड गर्नु होला। बट मलाई चाहिँ यो बेलुका बेलुकाको सिजन अनि प्लस जुन लागेको बेलाको सिजन चाहिँ एकदमै मनपर्छ। अब के भन्छ, विन्टरमा त हामी डेफिनेटली निस्किन सकिँदैन, बेलुका भएपछि चिसोले कहिले सिरकभित्र पस्छ जस्तो फिल हुन्छ। बट यो समर सिजनमा त बाहिर निस्केर हावा खानुको मजा नै छुट्टै हुन्छ। अनि सो त्यो टाइमलाई स्पेन्ड गरौँ सबैजनाले। सो म चाहिँ यहाँ किन पनि आइरहेको छु भन्दा कपडाहरू उठाउनको लागि प्लस पानी, ओ यो त मैले अघि भनिसकेँ होला। सो म चाहिँ फटाफट अब निकै बेर भइसक्यो म यहाँ आएको, अलमोस्ट आधा घन्टा जस्तो भयो, मजाले टाइम स्पेन्ड गरेँ मैले। अनि बाबुहरू पनि के गर्दैछ, let's go. खानुभएको हो र? हो र? कति खुसी भएको। हजुर हो नि, पेट आया हुन्छ। ओहो खोको भयो नि। ओहो अँ त्यही भएर नखाइहोस्, नखाइहोस्। ओके, चुक चक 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 गरेर हुन्छ नि, एकछिन पनि सामानहरू राम्रो ठिक ठाउँमा राख्नु सक्। हजुर हो आमो बेबी लोइ लोइ अन्त गएको नि बेबी लोइ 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 गर्नुभयो। आमो कसरी रोउनु भयो भन त, कसरी रुनुभयो बेबी? गर्नुभयो कसरी यसो गर्नुभयो, गर्नुभएको हो र? ए हो चस। अनि बेबीहरूले किन भुइँमा फाल्नु भएको? आमा लडिहाल्नु पर्ने, उठ्यो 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 उठ्यो। यो पहिला भुइँमा किन फा गर्नुभएको बेबीहरूले यो?
टिपी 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 टिपी। गुड। अर्को पनि, अर्को पनि, ऊ अर्को पनि। राखी गर। ओकु।
Goodbye.
Baby नै हो कि?
Baby.
म अछो खाने भन।
म अछो खाने।
खोइ असो यहाँ देखाउ, यहाँ बसेर देखाउ, यहाँ सिट देखाउ त, असो देखाउ त। असो खाने भन्दै रोएर उहाँ हेर न, आँखाभरि आँसु पारेछ। अनि उसलाई चाहिँ फ्रन्टबाटै खिचिदिनु पर्ने अरे उसले। ए ओ सरी सरी, देख्न पाएन रे। अनि खोइ के खोइ भनेर हेर्ने रे। अनि को रहेछ?
भाइ।
भाइ हो? ए भाइ नुनु गरेछ त। भाइ त नुनु पो गरेछ त।
भाइ।
असो देखाइदियो नि त, असो। असो हो यो बेबी के हो? अब धेर खन्यो नि त हौ, धेरै आयो नि त हौ। ल, खाइस्यो। म असो खाएको है भनिदेऊ, म असो खाएको हस् भनिदेऊ, असो खाएको है भनिदेऊ, है साथीहरू भनिदेऊ, साथीहरू भनिदेऊ, देखाइदेऊ न खाएको असो। हाँस्देऊ, म खान्छु हस् भनिदेऊ। अँ भाइ हो नि। अँ भाइ यहाँ खिच्दैछु, लु छिटो खाइ गर। भाइले खाइसक्यो है, अर्को भाइले खाइसक्यो है, सामुले खाइसक्यो है। गुड। फेरि देख्यो भने त मायाको मायाको गर्छ अझै कि अझै भन्दै।
The next morning.
कान्छी आऊ भन। हेलो, गुड मर्निङ बुन्ती। अब म बोक्नु गर्छु मेरो बेबी। गुड मर्निङ, गुड मर्निङ भन न। खाने? सो अहिले चाहिँ गुड मर्निङ साथीहरू, अहिले चाहिँ हामी बाबुहरूलाई स्कुल पुऱ्याउनु लागिरहेको छौँ। कति नलाग्यो के खालि ऊ झन्डै लडु भयो नि। अँ कसले फालेको सबै? छिछि। नो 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 नो, पानी त अहिले। बाइक चाबी लगेछ अरे।
Many months later.
So साथीहरू, अहिले चाहिँ म भिडियो सुट गरिरहेको थिएँ। अनि यहाँ कहाँ गएछ? सो अनि बाबुहरू चाहिँ स्कुल गएको छन्। उनीहरूको गएको टाइममा हामीले चाहिँ यसो टाइम स्पेन्ड गरौँ, टाइमलाई के भन्छ म्यानेज गरौँ भनेर गरेको, बट क्यामराम्यानहरू खतरा खतरा पाएर हाँस्दा हाँस्दा भइसक्यो। So I am irritate right now. मलाई त घाम पनि लागिरहेको छ। हिजो चाहिँ यस्तो मिठो रातभरि पानी परेको थियो है, अनि त्यो भएको कारणले यस्तो मजा भइरहेको थियो। बिहानसम्म 7 बजीसम्म परेको थियो, बट अहिले त घाम लागिरहेको छ मजाले, त्यही भएर गर्मी पनि भइरहेको छ, पसिना पसिना पनि भइरहेको छ। अनि यहाँनिर लोकेसन पनि अब अलिक टाढा जानुको लागि लाज पनि लाग्छ, अल्छी पनि लाग्छ। सो मैले चाहिँ यतातिर बनाऊँ भनेर सोचिरहेको छु। Let's see. Wow, म चाहिँ आज पनि हाम्रो होममेड के भन्छ, होममेडै भनौँ न यसलाई। यहाँको अलिक अग्लो अग्लो रहेछ हौ, कि उत्रै हो? यस कस्तो मिठो बास्ना आइरहेछ हौ। मैले चाहिँ चटपटेको लागि यहाँ इन्ग्रिडियन्ट्सहरू चाहिँ रेडी गरिरहेको छु। सो साथीहरू, यो चाहिँ मेरो ब्रेक टाइम भनौँ न, अनि मैले कम्प्लिट चाहिँ गरिसकेको छैन। सो अब एकछिनमा फेरि सुट गर्नुपर्ने छ, अनि सो त्यही भएर म चाहिँ यत्तिकै मेकअपमा बसिरहेको छु। अहिले चाहिँ म बाबुहरू पनि आइपुग्यो, अनि सो हल्का भोक पनि लाग्यो, अनि सो त्यही भएको कारणले चटपटे बनाउँदैछु। चटपटे is the best, मिठो पनि हुन्छ, चटपट पनि हुन्छ। अनि घाम मजाले लागिरहेको छ, अनि बेलुका बेलुका मात्रै गर्नु पऱ्यो भनेर बसिरहेको छु।
एकदमै गर्मी भइरहेको छ अहिले।
कति हाँस उठ्दो नि।
बेबीले होमवर्क गरे ए भनै भन।
आफै हेर्न आउँछ हत्ता त।
ए
ए
गुड।
आफै खैकेको अन्त हेर्न आउँछ अरू के गर्नु?
ए भन्न।
उसको भिडियोमा चाहिँ कस्तो आफू चाहिँ मस्त मोबाइल हेरेर बस्छ अनि हामी चाहिँ पढ्नु रे भन्ने।
ए गुड।
ए हाँस उठ्यो मलाई,
अनि यहाँ जोडी गरिस्, यहाँ जोडी, यहाँ जोडी। गुड
हाँस उठायो।
गुड मिवानु।
वाउ, अनि यचो गरी, यचो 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 गरी यहीँबाट यहीँबाट
आफै गर्छ, छोडिदिनु, आफै गर्छ कि छोडिदिनु। उसले सबै त्यत्रो लेखिसक्यो।
यचो। गुड।
आमामामा।
यहाँ
कस्तो चिज।
कति राम्रो, कहिले कहिले हेर्नु भइहाल्छ नि यत्रो।
कति
गुड। कति मजाले ए लेख्न जानिसकेको रहेछ नि त बेबीले त।
ओ ल त, यो त बिग्रियो है, यो त बिग्यो, सिधा भएन।
ल त गुड। म मिलाइ गर्छु भनिदेऊ।
यो मिलाइकन म्यामले पाइएको हुनुहुन्छ नि त, न त
ल ल छोडिदिनु, अब आफै आउँछ नि है पछि। मेटेको पनि हेर न, मिस्टेक भएछ।
मिठी पेट्रो।
ओके लु भयो त्यति। गुड। ऊ एउटा चाहिँ आफै टिभी लाउँदै हेर्दैछु म।
सिधा सिधा तानी न, हेर यसलाई सिधा तानी।
होइन होइन बेबीले होइन।
म्यामले त्यस्तो त्यस्तो दिएर अनि त्यही भएर त्यसै गर्छन्। गुड। फेरि तेर्चो यहाँ,
अनि त्यसो यसो त्यसो खै त यहाँ त्यसो। Good baby good
ए घरिघरि एङ्गल एङ्गल, यहाँ पनि सिधा। गुड। मिमा त खतरा पढ्ने रहेछ त।
good
अनि यहाँ सिधेको छैन, यहाँनिर एउटा थोप्ला दिनुपर्छ नि त म्यामले नि, कस्तो म्याम त। गुड।
good. न त
ऊ त्यहाँ चाहिँ त्यहाँ पुगेको छैन,
यसो गर्नु पर्यो नि त यहाँ, यसो भन।
यसो।
त्यो पढ्नुपर्छ भागेर धुन्छ कति। दादाको होमवर्क सकिसक्यो मिसामु?
गुड।
मेरो त होमवर्क सक्को भनिदिउ ल भाइलाई।
अर्को पनि होला नि त, यता छैन।
अर्कोपट्टि पनि छ।
ऊ यहाँ पनि छ।
वाउ, कति राम्रो हो एप्पल।
एप्पल एप्पल भन।
यी
थकै लागेछ। कस्तो बाटो रहन्छ, एकपट्टिको सक्यो नि अर्कोपट्टि गराउनु भन्दाको त अनि इरिटेट भएछ नि। त्यति हो भन्दा नि म्याथको सकेको नि उसले।
यहाँ यहाँ हेर नि, यहाँ यहाँ को छ यहाँ? यी।
हो साथीहरू, यो चाहिँ मेरो सेकेन्ड सिजन भनौँ न। हामी चाहिँ खानासाना खाएर अनि त्यसपछि बाबुहरूसँग एकछिन खेलेर कति मजाले उसले चाहिँ जे भए पनि केही न केही ऊ हुन्छ कि स्कुल गइसकेपछि, अनि थोरै थोरै इम्प्रुभ भइरहेको छ अनि एकदम खुसी भयौँ हामी पनि। अनि अहिले चाहिँ म तल एकछिन यहाँ भिडियो सुट गर्नु पऱ्यो भनेर हाम्रो लोकेसन अलवेज यही हुन्छ। सो त्यही भएर यहाँ एकछिन आइरहेको छौँ, बट हावाले साथ दिएन हामीलाई, हावा चाहिरहेको थियो मलाई। सो अब चाहिँ म फटाफट चेन्ज गर्छु। मलाई एकदमै इरिटेट भइसकेको छ यो कस्ट्युम लाउँदाखेरि। डेफिनेटली यस्तो चिजहरू लाउँदाखेरि एकदमै इरिटेट हुन्छ नै हुन्छ, अनि मलाई त्यही फिल भइरहेको छ। अनि यो गर्मी बेला त झन् साह्रो इरिटेट हुन्छ कि। सो let's go, अनि फटाफट चेन्ज गरेर आफ्नो काम गरौँ। म चाहिँ यहाँ सुट सकेर माथि आइरहेको छु। अनि तल चाहिँ मैले यति धेरै हावा खोजेको खोजेको थिएँ, बट यस्तो मिठो हावा यहाँ माथि चलिरहेको रहेछ। लिटरली I के भन्छ, एक्ज्याक्टली त्यो शब्दै आएन, यो लोभ लागिरहेको छ क्या यो हावा देखेर यहाँनिर। तल मैले अघि खोजेको खोजेको गरेँ बट आइपुगेन। अनि अहिले चाहिँ म माथि कपडा धुन आइरहेको छु एज युजुअल। मलाई बेलुका कपडा धुन आजकल बानी परिसकेको छ। वाउ, क्या मिठो हावा चलेको। अनि मलाई कुनै पनि ठाउँ राम्रो देख्यो भने, वेदर राम्रो भयो भने यति धेरै लोभ लागिरहेको हुन्छ, ओ मैले यस्तो गर्थेँ यस्तो गर्थेँ भन्ने फिल हुन्छ। बट अब जे चिज जुन बेला हुन्छ त्यो चिजलाई एक्सेप्ट गरेर अगाडि बढ्नु नै जिन्दगी हो। वाउ। सो यही कुरालाई एक्सेप्ट गर्दै अनि अहिले चाहिँ म कपडा धुनुको लागि माथि आइरहेको छु। फटाफट कपडा म धुन्छु। बेलुका रात पनि पर्न लागिसकेको छ, अलमोस्ट 6 बजिसकेको छ। अनि यो समरमा चाहिँ अब बेलुका 7 बजीसम्म उज्यालो हुने भएको कारणले वेदर वाउ वाला छ। अनि यस्तो मिठो हावा चलिरहेको छ। ओ my God, यति धेरै मलाई लोभ लागिरहेको छ, म यहाँ किन आइनँ रहेछु भनेर। सो मलाई एउटा सानो सुट गर्नु थियो, हावा आवश्यक परिरहेको थियो, बट त्यो हावा आइपुगेन मबाट। बट यहाँनिर यस्तो मजाले हावा चलिरहेको रहेछ। Let's see. तल ढोका लाएर हालत खराब भइरहेको छ। इन्जिन अन भएर चाहिँ, oh my God. अनि म यहाँ किन पनि आइरहेको छु भन्दा अघि मैले बेलुका कपडा धोएको थिएँ। सो वाउ, एकछिन बस्नै पर्यो। क्या मजा शीतल रहेछ हौ। आज चाहिँ यस्तो चिसो, के भन्दैछु म, यस्तो गर्मी भइरहेको थियो आज दिनैभरि, घाम पनि लाग्यो, प्लस गर्मी पनि यति धेरै भइरहेको छ। मेरो यहाँ पसिना पसिना भएको छ। भर्खरै मैले चाहिँ फ्रेस भएर बसिरहेको थिएँ अनि तल ढोका लाएर अनि यहाँ माथि पनि आइरहेको छु। कपडाहरू पनि उठाउनु पऱ्यो किनकि बच्चाहरूको छ नि त। सो बच्चाहरूको कपडा चाहिँ बाहिर नराख्नु भन्छ अल ओभरनाइट। सो त्यो भएको कारणले म चाहिँ यहाँ माथि कपडाहरू उठाउन प्लस ढोकाहरू लाउनलाई आएको थिएँ। अनि आज हावा चाहिँ खासै चलेको छैन, बट बाहिर त एकदमै cold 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 cold. So हावा चाहिँ चलेको छैन, बट एकदमै चिसो मिठो खालको वेदर छ डेफिनेटली। अब यो समरमा चाहिँ बाहिर बस्नुको मजा नै छुट्टै हुन्छ। अनि यस्तो भित्रबाट यस्तो तातो न तातो हावा आइरहेको छ। सो अघि चाहिँ म यति धेरै कपडाहरू थियो अनि त्यसपछि अलमोस्ट 7 बजिसकेको थियो, अँध्यारो भइसकेको थियो मैले कपडा धोइसक्दाखेरि। अनि सो म चाहिँ फटाफट तल गएर बाबुहरूसँग एकछिन इन्जोय गरेँ, उनीहरूसँग टाइम स्पेन्ड गरेँ। दिदीले खानाहरू बनाउँदै हुनुहुन्थ्यो अनि सो दिदीले खाना बनाउनु भयो। अनि त्यसपछि खानासाना खाएर सबै कामहरू कम्प्लिट गरेर त्यसपछि सुत्ने टाइम भइसकेको छ। अनि म चाहिँ फेरि यसो सम्झेको नि कपडाहरू माथि थियो भनेर, अनि कपडाहरू प्लस ढोकाहरू पनि लाउँदै माथि आइरहेको छु। अनि यहाँ शीतल पनि तापौँ भनेर, बट आज हावा चाहिँ एउटै पनि आएको रहेछ कि भन्न साथ अलिअलि आयो। सो अनि धेरै पनि समय गएको छैन, भर्खरै 10 बजेको छ नि। सो त्यति साह्रो सुनसान पनि छैन, यताउति हल्ला भइरहेको छ, गाडीहरू बाइकहरू हिँडिरहेको। सो मलाई त्यति साह्रो डर पनि लागेको छैन, बट 11, 11:30देखि त अलिक सुनसान हुन्छ नि त, कहिलेकाहीँ चाहिँ त्यतिखेर आउनुपर्छ नि। सो एकदमै डर पनि फिल भइरहेको, डर पनि लागिरहेको हुन्छ। बट एकछिन बसौँ भनेर अहिले चाहिँ मैले सोचिरहेको छु, किनकि यताउति हल्लाहरू चलिरहेको छ। सो यहाँ बाहिर बस्नुको मजा नै छुट्टै हुन्छ। सो साथीहरू, अहिले चाहिँ मैले सबै कपडाहरू उठाइसकेँ। अनि अब यो समरमा चाहिँ किन पनि उठाउनुपर्छ भने कतिखेर वेदरको मुड बदलिन्छ, we never know. So बेलुका पानी पनि पर्न सक्छ, त्यो भएको कारणले मैले सबै कपडाहरू उठाएँ। भित्र आउन त यस्तो तातो नतातो छ है, बट मलाई तातो चाहिँ एकदम मनपर्छ, जाडोभन्दा पनि चिसो गर्मी मनपर्छ, बट कहिलेकाहीँ चाहिँ चिसो पनि आवश्यक पर्दो रहेछ। सो मैले फटाफट गएर सुत्छु। Bye bye, good night, see you tomorrow.
The next day.
Good morning साथीहरू, तपाईँहरू यति धेरै रातभरिको मेहनतको फल यस्तो हुन्छ भने कति इरिटेट लाग्छ होला। सो यहाँ चाहिँ हाम्रो कपडा झरेर भुइँभरि भइदिएछ, यस्तो रिस उठिरहेको छ मलाई। अनि दिदीले पनि माथि कपडा सबै झरेर हिजो त्यत्रो मैले बेलुका है राति 7 बजे, वाउ कस्तो मिठो हावा चलिरहेको छ, बट 7 बजे रातिसम्म धोएको कपडाको हालत यसरी भुइँभरि भइदिएछ। अनि इरिटेट लागिरहेको छ। सुकिसकेको कपडाहरू यसरी झर्दाखेरि झन् साह्रो के भन्नु। यो कमाल चाहिँ के को रहेछ भन्दा यस्तो हावाको रहेछ कि। सो मैले चाहिँ त्यो झरेको कपडाहरू रिवास गरेर अनि यता भित्र बसिरहेको, यति तातो घाम लागेको छ, यति तातो घाम लागेको छ, प्लस हावा पनि त्यही अनुसार चलिरहेको छ। उडाउलाई जस्तो त्यो माथि डाँडामा पनि यति ठुलो हावा चल्दैन होला कि यहाँ यस्तो ठुलो हावा चलिरहेको छ। अनि त्यो कपडाहरू त यस्तो उडाएर डेन्जर देखाइरहेको छ कि एकैछिनमा सुकिसक्छ, प्लस यसरी आइरहेछ क्या हावा। ओ my God, हेर्दा पनि डरै लाग्दो कि, मतलब उडाइ पो हाल्छ कि, उडायो भने त कहाँ पुऱ्याउँछ कि जस्तो त्यो तरिकाको हावा चलिरहेको छ। अनि सो म चाहिँ एकछिन यहाँ कपडा पनि उठाउनु पऱ्यो, अब हिजोको कपडा सुकिसकेको होला भनेर, अनि म चाहिँ यहाँ कपडा पनि उठाउनु पऱ्यो भनेर बसिरहेको छु। अब
2,000 years later.
अहिले चाहिँ म बाबुहरूलाई लिएर माथि छतमा आइरहेको छु। अनि उनीहरू चाहिँ no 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 don't run, तल पनि no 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 no. So regular हेरिराख्नु भएको छ भने डेफिनेटली हामीसँग ट्विन्स बेबी छ। अनि सो उनीहरू चाहिँ यति धेरै चक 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 गरिरहेको हुन्छ नि त। अनि त्यो भएको कारण तल एकदमै इरिटेट भयो। अनि मैले चाहिँ माथि लिएर आइरहेको छु दिदी र म। अनि सेवारो भनिदेऊ, नमस्ते गरिदेऊ, सेवारो भन, सेवारो। कान्छी छि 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 छि, छुन नदिनु हौ। सो यस्तो मिठो हावा आइरहेको छ माथि है। अनि सो एकदमै इन्जोएबल मोमेन्ट छ यो चाहिँ। अनि बाबुहरू अलिकति सन्चो पनि नभइरहेको अवस्था चाहिँ अब मेडिसिन लिइरहेको छ। अनि सो त्यो भएको कारणले पनि अलिक प्याम्पर भइरहेको छ। प्लस अब उनीहरू सन्चो नभएको नि अलमोस्ट 15-16 दिन भइसकेको छ। बट मेडिसिन लिँदै ठिक त हुँदैछ। बट अब बच्चाहरूको चाहिँ अब त्यो उनी एनर्जी नै छुट्टै हुन्छ कि, अब सन्चो नभए तापनि उनीहरूको अर्को खालको एनर्जी भिजाइसक्यो। जाउँ जाउँ तल।
सो साथीहरू, अहिले चाहिँ म बाहिर हल्का सपिङ गर्नको लागि, ग्रोसरी सपिङको लागि जाँदैछु। अनि सो आज पनि साकेला थियो, ह्याप्पी साकेला सबैजनालाई। बट हाम्रो चाहिँ त्यो ह्याप्पी भएन, किनकि अलिकति अनवेल भयो सबैजना, दिदी पनि प्लस तिनजना बाबुहरूलाई एकदमै त्यो खोकी प्लस अरू अरू भइरहेको छ। त्यो भएको कारणले हामी आज चाहिँ प्लानिङ गरेको थियौँ अस्ति नै, आजको के भन्छ गोकर्णेश्वरतिर थिएछ आज चाहिँ साकेला। अनि सो अनि उता जाने भनेर हामीले प्लानिङ गरिरहेको थियौँ। बट अब बाबाहरू सन्चो नभएपछि अनि घरमा एकजना पनि मान्छे सन्चो नभएपछि डेफिनेटली केही चिज गर्नलाई अलिकति असहज हुन्छ। सो त्यो भएको कारणले हामी कोही पनि बाहिर गएनौँ। अहिले चाहिँ म दिदीलाई कुरिरहेको छु, दिदी पनि जाँदै हुनुहुन्छ पसल। सो अनि आज अघि यस्तो हावा चलिरहेको थियो, यति धेरै इरिटेट गरिरहेको थियो कपडाहरूलाई। अनि देख्नुभयो होला तपाईँहरूले पनि, मैले तपाईँहरूलाई देखाएको थिएँ है, हाम्रो कपडा झरेर बर्बाद सिङ भएको थियो। सो अनि बट दिनभरि यस्तो चर्को घाम लागेको थियो, बेलुकातिर यस्तो मजाले हावा प्लस पानी परेर आउनु। अनि यस्तो भइरहेछ अहिले चाहिँ। झिमझिमाउने आँखाले मैले अल्झेछ। अनि पानी परिसकेपछिको बास्ना नै छुट्टै हुन्छ। वाउ, कस्तो मिठो यो सफा भए जस्तो, प्लस अब यो नेचरको स्मेल नै छुट्टै आइरहेको हुन्छ नि। सो यस्तो मिठो, ओहो हो, झनै पानी पऱ्यो, मिठो प्लस सफा भइरहेको छ नि। So I am so happy feeling, मनमा एकदम खुसी भइरहेको छ। अनि सो अहिले चाहिँ म सपिङहरू गर्नको लागि जाँदैछु। अलमोस्ट 7:30 हुन लागिसक्यो अनि रात अलरेडी पर्न लागिसक्यो, परिसक्यो। सो पानी परिसकेपछिको इन्भाइरोमेन्ट छुट्टै छ। So I enjoy it. अनि बाटो पनि सफा हुन्छ, हिँड्नलाई पनि धुलो उडिरहेको हुँदैन। सो हामी चाहिँ यहाँ फोटो खिच्ने लोकेसन, भिडियो बनाउने लोकेसन हेर्नको लागि आएको थियौँ। कस्तो पानी नै पानी भएको छ। वाउ, मिठो सुगन्ध आइरहेको छ नेचरको। पानी परेको छ फेरि आज पनि। आकाश हेर्दा यस्तो छ। ओहो, पानी नै पानी। हेलो, म मुन देखेर मुन चाहियो भन्दैछ फेरि। ओ, मुन हेऱ्यो। हेलो मुन भन्यो। ओ मुन, नमस्ते गर्दै मुनलाई, नमस्ते गर्दै त लु।
Many months later.
भन। बिस्कुट खाने?
के खाने त काली?
एकछिनमा आएँ।
के खाने त? यो खोलु? बिकुत खाऊ। यो खोल्नु हुँदैन त, यो त यो बिगिसकेछ, इन डेट छैन। सिको बेबी। खोको भयो नि बेबीलाई। लोइलो गर्नुहुन्न आज? हो। खाने? भोलि खाने नि त। असो मनपर्छ? अच्छो मनपर्छ? मनपर्छ? ल, भोलि खाने, भोलि, भोलि। हस्। जी। औषधि खाने भनेर हेर न। खाने? कति खाने? भन त, कति खाने? धेरै? असो मनपर्छ? हो? कति हाँस त ल? कति खाने? असो खाने? हस्, त्यति। भोलि खानु ल। असो खाने भने त्यति सक्नु। लौ, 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 खाऊ, खाऊ, खाऊ। आफै खोली खाऊ नि त। अँ, आफै खोलेर खाऊ। आमै, आमै, आमै। भएन? खोल्नु भएन? लु, खोल्न त आफै खोल। असो खाने भनेर रोएर बिस्कुट दिएर भुलाइदिएर। बेबी? कसले? भाइले हो? नाक आइहाल्यो? घमाउरो आएर घमाउरीलाई, लुन्चीलाई खोकी लागेर।
असो नखाने।
असो नखाने है अब। असो अहिले नखाने हस्?
असो नखाने।
अँ, भोलि खाने हस्?
भोलि खाने।
अँ। औषधि भन।
औषधि।
अबु, पोखु हाल्नु नि त हौ। छि, छि, छि,